पहिले ऊ डाइनोसर हुन्छ अनि हा गर्छ, अनि मलाई नि सोध्छ डर लागेन। यो राप्रपा देख्दा मलाई एउटा नाति घरैमा छ, डाइनोसर हुँ भन्छ, पहिले घोषणा गर्छ बाबु डाइनोसर, कोही जुम्लाबाट आएको डाइनोसर, कोही झापाबाट आएको डाइनोसर, डाइनोसर, अनि हा, अनि चुप लाएर बसेपछि डर लागेन? ए लाग्यो बा लाग्यो, डर लाग्यो, भयो नि त, अब बन्द गर क्या यो सबै तमासा, डर लाग्यो नि त भयो, भइसक्यो त, अब डराए त पुग्यो नि, सिद्धियो, अब चुप लागेर घर घरमा बसे हुन्छ। अब यहाँ त कस्तो छ भने घोडाले बग्गी अगाडि तान्छ, यिनीहरू पछाडि चक्का समातेर पछाडि फर्काउन खोज्छन्। म यिनीहरूलाई सुझाव दिन चाहन्छु, घोडाले लात्तले नहानोस्, होस गरौँ। सर्वसम्मत गरेर उहाँलाई जबलेस बनाएर फर्काइदिनु एकदम राम्रो छ। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थियो, अर्का दिन दाम बिना आएन। तन्त्र फर्काउँछु भने भन्छन् नि, त्यस्तै उसले पनि डाइनोसरै फर्काइदिन्छ क्या, बाबु डाइनोसर। ए।
घेरा तोड्दै आन्दोलनकारी अगाडि बढिसकेका छन्।
राजा चाहिन्छ, राजाको सिद्धान्त राम्रो हो। राजाको एउटा व्यवहार देखेर हिजोको दिनमा र अहिलेको जुन प्रतिनिधि गर्ने नेताहरूले जुन किसिमको व्यवहार देखाएको छ, अहिलेको त्यो व्यवहारको स्थितिमा चाहिँ स्थितिले गर्दा राजा चाहिन्छ भनी त्यो सोचले चाहिँ म आएको हो।
भनेको बेलामा टुक्रुक्क चाहिँ हाजिरी हुन्छु भनिकन लेखे भए भुत्रा पनि लेख्दैन, ल थुन त अब भनिकन मैले भनेको हो।
यो गणतन्त्र फाल्न फेरि जनता सडकमा उपस्थित भएका छन्। यो फालेरै छोड्छन्। यसले देश र जनताको कल्याण हुँदैन। यो माटोको र नेपाली जनताको माया राजसत्ता बाहेक यी फटाहरूलाई कसैलाई माया छैन।
चाहियो गणतन्त्र, किन चाहियो प्रदेशका संरचना? यिनीहरूले हाम्रो दाजुभाइहरूलाई प्रत्येक दिन विदेश भेजेर यिनीहरूले यत्रो भ्रष्टाचार गर्नुभन्दा यो हाम्रो 7वटा प्रदेशमा 7वटा फ्याक्ट्री कल कारखाना खोलिदिएको भए हामीहरूको दाजुभाइहरू पनि यहीँ बस्थे के। दसैँको दिन आउँथ्यो नि त, दसैँ तिहार आउँथ्यो नि, दसैँको तिहारमा फोटोमा टिका लगाउने अवस्था आउने थिएन। यो एक गणतन्त्र, यो लुटतन्त्रले गर्दा अहिले दाजुभाइहरू, दिदीबहिनीहरू अहिले अर्काको देशमा जान बाध्य भएका छन्, धेरै धोका खाएका छन्।
मधेसबाट अब मधेस नै झर्छ, मधेसबाट धेरै आएको छ यहाँ जनता। अब यो जुन आन्दोलन भइरहेछ यो कन्टिन्यू आन्दोलन हो। अब देशको परिवर्तनको लागि यो आन्दोलन हो। अब यो परिवर्तन गर्नको लागि मधेसबाट सबै मधेसी झरेर अब काठमाडौँ आउँछ र काठमाडौँ आएर मात्र हुँदैन, अब मधेस मधेस जाम हुन्छ, हामीहरू बोर्डर पनि बन्द गर्छौँ। यस्तै अब सरकार चल्यो भने।
हामी यो शान्तिपूर्ण र्यालीमा आउँदा होइन, यसरी प्रहरी दमन हुनु भनेको एकदम निकृष्ट, सरकारको निकृष्ट क्रियाकलाप हो। हामी यसको घोर भर्सना गर्छौँ।
तर आज चाहिँ तपाईँले शान्तिपूर्ण आन्दोलन भन्नुभयो, केही लाठी चार्ज पनि भयो, बोतल प्रहार पनि भयो, किन भयो त्यसरी?
यसमा चाहिँ घुसपैठियाहरू आइरहेछ होइन, हामीलाई हाम्रो आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई यिनीहरूले चाहिँ बदनाम गराउनको लागि यिनीहरूले चाहिँ घुसपैठहरू आएको छ।
तस्करसँग सुन ओसारेको छु, मान्छे मारेको छु, सरकारी जग्गा हडपेको छु, गिरिबन्धु टी खाएको छु, केले म हाजिर हुने? के चोरी गरे, के बदमासी गरे ल भन्नु पर्यो नि तपाईँहरूले भन्दा ना हजुर माथिको आदेश, माथिको भनेको ओलीकै आदेश हो। त्यस कारणले चाहिँ त्यो मानेन। आज हामी जतिजना आज त्यहाँ परेका छ सबैलाई बिना शर्त रिहा गरेको छ र मिडिया साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूबाट ठुलो आशा देशका नेपाली जनताले लिएको छ। यसरी नै यो दमनको विरुद्धमा जसरी हामी सडकमा उत्रेका छौँ, नेपाली जनता लागेको छ, देशमा करप्सन हुनुहुन्न भन्ने सङ्कल्प लिएर हामी मैदानमा उत्रेको छौँ।
जीवन जीविकाको सन्दर्भमा होस् अथवा देशको सन्दर्भमा होस्, एउटा स्वाधीनता जीवन थियो। देशको जीवन पनि स्वाधीन थियो, नेपाली जनताको जीवन स्वाधीन थियो।
के रहेछ त बुवा, हिजोको दिनमा यो देशमा अब राज संस्थाले अथवा राजतन्त्रले विकास भएन, लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भनेर 17,000 नेपाली पनि मर्नु पर्यो। फेरि चाहिँ 17 वर्ष 18 वर्ष नहुँदै फेरि यो त होइन है भने फेरि ट्विस्ट भयो के? के कारणले भयो त यो 17-18 वर्षमा के बुझियो त बुवा?
हो, उनीहरूले राजनीति चलाउन सकेनन्। उनीहरूले जनताको माग जे भनेका थियो त्यो गर्न सकेनन्। त्यो नगरेको कारणले आफै लुट्ने, आफै खाने, आफै मोज मस्ती गर्ने, आफ्नै मान्छे डिग्री गरेको मान्छेलाई खाडी मुलुक पठाउने, त्यहाँबाट रेमिटेन्स ल्याउने, आफ्ना मान्छे नपढेका गोरुलाई यहाँ ठुल्ठुला पदमा नियुक्ति गरेर लुटाउने। त्यही कारणले जनताले बुझे अब योबाट हुँदैन, त्यही राष्ट्रता ठिक रहेछ, उसले नै गरेको रहेछ। यो जनता र देशको माया गर्ने भनेको राष्ट्रता बाहेक के पनि रहन्छ भन्ने कुरा जनताले बुझे।
तर के भन्छन् भने व्यवस्था कुनै पनि नराम्रो हुँदैन, तर पात्र र प्रवृत्ति चाहिँ नराम्रो हो भन्ने भयो क्या कतिलाई। भनेपछि यही व्यवस्थामा अन्य पात्रहरू, अहिले जुन पात्रहरू हाबी भएका छन् ती पात्रहरूलाई परास्त गरेर अन्य पात्रहरू ल्याउँदा हुँदैन थियो।
हो, यो संविधानै नेपाली जनताको हित र देशको हितमा छैन।
भ्रष्टाचारीहरूलाई देशमा सुशासन कायम, जेल हाल्ने र देशमा सुशासन कायम गर्ने इमान्दार प्रतिज्ञा। प्रहरी साथीहरू, तपाईँले लट्ठी बर्साउँदै गर्दा तपाईँका बच्चा बच्चीलाई सम्झिनुहोस्। आज एकछिन सम्झिनुहोस् त, सरकारी स्कुल साराका सारा बन्द छ। तपाईँका दुई चारजना हाकिमले यसो नेताको चाकरी गरेका बापतमा अलिअलि काहीँ यताउति पढ्न सढ्न खर्च पुर्याएको होला। तपाईँको तलबले आज तपाईँका छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्नुहुन्छ? तपाईँको तलबले आज राम्रो अस्पतालमा उपचार गराउन सक्नुहुन्छ? तपाईँको तलबले आज तपाईँले राम्रो फ्ल्याटमा बस्न सक्नुहुन्छ? आज यो किन भयो भने विदेशीबाट ऋण त 27 खरब आयो, कहाँ गयो? यो तपाईँले संरक्षण गरेका नेताहरूले भ्रष्टाचार गरे। म त भन्छु सडकमा राष्ट्रवादी होइन, नेपाल प्रहरीभित्र विद्रोह सुरु हुनुपर्छ, किनभने त्यसको लागि लड्नुपर्छ। प्रधानमन्त्रीले भन्नुभएको छ म त डराएँ, अब राप्रपाका नेताहरू घर जाऊ भन्नुभयो हिजो। के प्रधानमन्त्रीज्यू, तपाईँ डराउनु भएको हो भने नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्र घोषणा गर्नुहोस्, त्यसपछि मात्र हामी घर जान्छौँ। प्रधानमन्त्रीज्यू, तपाईँ आफै प्रधानमन्त्री भएको थाहा छ नि, तपाईँ सांसद मात्रै हो, जनताले जिताएको हो केपी ओलीलाई प्रधानमन्त्री आफै भएको। 8 लाख, पछिल्लो वर्ष 9 लाख भुटानी नेपालीहरूलाई भुटानी बनाएर त बेचे बेचे, त्यतिले मात्र पुगेन यिनीहरूलाई। यिनीहरूले त अहिले केसम्म गर्न भ्यायो भने भिजिट भिसामा सम्म नेपाली बेच्न यिनीहरू पछाडि परेनन्। यो देशमा हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य घोषणा गर्नुपर्छ। यो हाम्रो पहिचानको कुरा हो, यो हाम्रो मागको कुरा हो।
राष्ट्र राष्ट्रियताको कुराहरूलाई स्थापित गराउन चाहन्छौँ, राज संस्था स्थापित गराउन चाहन्छौँ, हिन्दू राष्ट्र स्थापित गराउन चाहन्छौँ। त्यसमा सबै राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनीहरूको एकबद्धता छ। त्यस कारणले गर्दा म आग्रह गर्दछु तपाईँहरूलाई साथीको।
यो दलाल सरकार, हत्यारा सरकार, जनता मारेर आएको 17-18
सरकार हो। यिनीहरू काम चाहिँ राष्ट्रवादी आन्दोलन सशक्त अगाडि बढ्छ।
यहाँ डिजिआई क्यामेराको
तपाईँहरूले हेर्दै जानुहोस्। नेपाली जनता हो,
पत्रकार
एउटा छोराछोरी छैन, कति तयारी गरेर मलाई किटी भारत
कुटपिट गरिएको छ, यो अराजक कुट्टा साफ गर्नुपर्छ। जो कि राज संस्थामा अफवाह फैलाउने वैदेशिक दलालहरूलाई हामीले कुट्टा साफ गर्नै पर्ने हुन्छ।
होइन, एक लठी खाइसकेँ मैले, अघि नै एक बुढी खाइसकेको छु।
जाग्नै पर्ने आम नेपाली युवाहरू भन्ने हाम्रो प्रतिबद्धता जारी नै छ।
पुलिस दमन गर मलाई, किन हामीले पुलिस दमन गर्नु?
तर यसरी कुनै पनि आम
हामी के हो? नेपाली जनता। गर भने तपाईँको नि भन्ने जग्गा होला,
आवाजलाई दमन गर्ने
म युवा
मेरो नि काम होला।
प्रतिगामी दलालहरूलाई
नेता माननीय
होइन, मान्छे
कुट्टा साफ गर्ने
ज्ञानेन्द्र
भनेको
नेपाली युवाको
साईज्यूलाई यस मञ्चमा आइदिनको लागि आग्रह गर्न चाहन्छु।
नेपाली युवाहरूले अझै पनि।
गर्न नपाउने।
झन्डा बोकेर आउन नदिएको अवस्था छ। वास्तवमा अब राज्यले राष्ट्रिय झन्डा बोकेर हिँड्न पनि नदिने अवस्था आयो मुलुकमा। हामी कस्तो अवस्थामा पुग्यौँ? राष्ट्रप्रेमी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले भर्खरै गिरफ्तार गरिएका राप्रपा नेपालका अध्यक्ष पूर्व उप प्रधानमन्त्री कमल थापा लगायत गिरफ्तार गरिएका साथीहरूलाई तत्काल रिहाई गरियोस् भन्न हामी आग्रह गर्न चाहन्छौँ।
गोली निक्लिएको गर्छ। धेरै गाउँबाट, जिल्लाबाट, क्षेत्रबाट उता गएका
आदरणीय साथीहरू, तत्काल रिहाई गरियोस् र केही साथीहरू अहिले घाइते हुनुभएर हस्पिटलमा हुनुहुन्छ, अस्पतालमा उपचार
रहिसके अवस्था।